अब हेर्नुहोस्, हाम्रो भोट कार्ड छ, सबै कुरो छौँ, हामी यहीँको, हामीलाई थाहा छ। उसले भन्दामा हामी किन रिसाउनु? हामीमा आत्मविश्वास हुनुपर्छ नि हामी यहाँ।
होइन सर, घरि घरिघरि यस्तो बयान आउँदाखेरि इन्सेक्योर फिल हुन्छ।
यो त अब हेर्नुहोस्, यहाँ हाम्रो मान्छेले बुझ्नुपर्छ। भोट दिएर हाम्रो मान्छेले बीजेपीले यत्रो बनायो नि, बुझ्नुभयो?
यो रिसो हो।
यहाँ हाम्रो मान्छेले बुझ्नुपर्छ। त्यही बीजेपीको नेताहरू हामीलाई बाहिरको भन्दैछ। हिजो त यहाँबाट सबैले भोट दिएर कति 20 वर्ष भएन भोट दिएको, तर यहाँबाट 20 वर्ष भोट दिएर जिताउने पार्टीको लिडरले हामीलाई बाहिरको भन्दैछ भने चाहिँ अब हाम्रो मान्छेले बुझ्ने दिन आयो कि आएन?
20 वर्ष।
र यो चाहिँ बुझ्नुपर्छ सबले।
दाजु,
अब मैले पनि सोसियल मिडियामा देखेँ, अब यो घटना नहुनुपर्ने घटना हो। त इमिडिएटली मैले पुलिस सिलगढी कमिसनरेटलाई मैले लेटर पनि लेखेँ, ओभर the phone पनि बात गरेँ, अनि घटना घटित नानीहरूसँग मेरो फोनमा बात भयो। अनि इमिडिएटली मैले पुलिसलाई भनेर उहाँहरूलाई पुलिस पठाउने कार्यक्रम पनि भयो, अनि उहाँहरूलाई सायद एरेस्ट पनि भयो मैले देखेँ। र पुलिसले ल एन्ड अर्डरले पनि इमिडिएट एक्सन लियो। अनि यो अब ल एन्ड अर्डर इस्यु र यसलाई पुलिसले नै अब ह्यान्डल गर्छ र पुलिसले ठिकसँगले ह्यान्डल हामीले बोल्नुपर्छ। तर अब यसलाई उत्तेजित भएर आवेशमा आएर जुन कुरो ठुलो सिर्जना मात्रै ल्याउनु हुँदैन। अब यो ल एन्ड अर्डर इस्यु हाम्रो कम्युनिटी चारैतिर बसेको हुन्छ र त्यो जताभावी बोल्दाखेरि कम्युनिटिजम आउने चान्सेसहरू पनि हुन्छ र यसलाई वाइजली डिसिजन लिनुपर्छ। जब हामीले जे काम गर्नु थियो हामीले काम गरिहाल्यौँ। पुलिस कमिसनर बात माऱ्यो भने त्यो नानीहरू फोनमा बात मारे, यस्तो कुराहरू बात मारेको गरेको देखाइरहनु राम्रो पनि होइन। जे आफ्नो काम छ हामी काम गर्दैछौँ। अब हेर्नुहोस्, हाम्रो भोट कार्ड छ, सबै कुरो छौँ, हामी यहीँको, हामीलाई थाहा छ। उसले भन्दामा हामी किन रिसाउनु? हामीमा आत्मविश्वास हुनुपर्छ नि हामी यहाँ।
होइन सर, घरि घरिघरि यस्तो बयान आउँदाखेरि इन्सेक्योर फिल हुन्छ।
यो त अब हेर्नुहोस्, यहाँ हाम्रो मान्छेले बुझ्नुपर्छ। भोट दिएर हाम्रो मान्छेले बीजेपीले यत्रो बनायो नि, बुझ्नुभयो?
यो रिसो हो।
यहाँ हाम्रो मान्छेले बुझ्नुपर्छ। त्यही बीजेपीको नेताहरू हामीलाई बाहिरको भन्दैछ। हिजो त यहाँबाट सबैले भोट दिएर कति 20 वर्ष भएन भोट दिएको, तर यहाँबाट 20 वर्ष भोट दिएर जिताउने पार्टीको लिडरले हामीलाई बाहिरको भन्दैछ भने चाहिँ अब हाम्रो मान्छेले बुझ्ने दिन आयो कि आएन?
20 वर्ष।
र यो चाहिँ बुझ्नुपर्छ सबले।
दाजु, विशेष त
अब जातिको कुरा आउँछ, बुझेँ कि त्यो त जातिको कुरा आउँदाखेरि त हाम्रो जातिले चाहिँ जुन पोलिटिकल पार्टीलाई सपोर्ट गर्यो र त्यही पोलिटिकल पार्टीले जातिलाई धोका दियो कि दिएन ल भन्नुहोस्? तर हाम्रो जातिले बुझ्नुपर्ने दिन आयो कि आएन?
दाजुको स्टेटमेन्ट देखिएन नि त त्यो कुरोमा शंखर घोषको उसमा।
अब हेर भाइ, एउटा कुरो मैले भने त म एउटा यस्तो लिडर हो, जहाँ बोल्नुपर्छ त्यहाँ बोल्छु। मैले त्यो नानीहरूको लागि बोल्नुपर्छ र नानीहरूसँग मेरो फोनमा बात पनि भयो, पुलिस कमिसनर बात पनि भयो, उहाँहरूलाई पुलिस पठाउने काम पनि भयो। अब ल एन्ड अर्डर इस्यु भयो र अब शंखर घोषले के भन्यो, कसले के भन्यो भनेर बोलिरहनु हुँदैन। जब बोल्ने अवस्था आउँछ त्यति बेला फेरि अनित थापा बोलेको हुन्छ नि।
तर केही शक्तिहरूले यसलाई पोलिटिकलाइज गर्ने प्रयासहरू गरिँदैछ, त्यसलाई के भन्नुहुन्छ?
मैले भन्दा पनि तपाईँहरूले बेसी बुझ्नु भएको छ। यो चाहिँ पोलिटिकल इस्यु बनाउनु हुँदैन। हाम्रो हेर्नुहोस्, एउटा हामी पाहाडमा सुरक्षित छ भने हाम्रो मधेस तराईतिर पनि गोर्खाहरू बस्छ र यसले भोलितिर ठुलो रूप लिनु सक्छ। र हामी यहाँ बसेपछि सबैलाई मिलाएर बस्नुपर्छ। हामी एक शब्द बोल्दाखेरि कहाँ कति बेला बोल्नु त्यो वाइजली बोल्नुपर्छ। र एउटै कुरो चाहिँ म भन्छु, हेर्नुहोस्, शंखर घोष चाहिँ बीजेपीको नेता भएर बोलेको, बुझ्नुभयो? बीजेपीको नेता भएर बसेको, एमएलए भएर बोलेको हो। र एउटा कुरो बुझ्नुपर्छ, जुन बीजेपीलाई हामीले यत्रो वर्ष तन मन धनले हाम्रो मान्छेले भोट हाल्दैछ र त्यही बीजेपीले हाम्रो जातिमाथि यस्तो अपशब्द गरेपछि अब चाहिँ हाम्रो जातिले बुझ्ने दिन आएको छ। धन्यवाद।